गोजीमा।
यस्तो दामी हुन्छ नि ठ्याक्कै।
नाइस नाइस। के साह्रो राम्री देखेको ढुङ्ग्री र मुन्द्रीमा, के साह्रो राम्री देखेको ढुङ्ग्री र मुन्द्रीमा, आँखै पो लाग्ने हो कि गाँठे पहिलो भेटैमा, आँखै पो लाग्ने हो कि गाँठे पहिलो भेटैमा।
आँखै पो लाग्ने हो कि पहिलो भेटैमा।
मलाई चाहिँ चिन्ता लागिरहेको थियो कि यो गीतमा अलिक टेन्सन भइरहेको थियो कि म 10 केजी वेट बढे पछाडि भर्खरै 11 केजी नै 11 केजी वेट बढे पछाडि मैले
बढिसकेपछि किनकि मजा पनि आयो। यो गीत अहिले पनि मलाई चाहिँ याद छ होइन, किनकि प्रायः चाहिँ गीतहरू चाहिँ आर्टिस्टहरूलाई याद हुँदैन, थाहा हुँदैन भन्ने पनि।
नेपालमा हुँदाखेरि त्यस्तै यस्तै हो होइन, तर जो विदेश गयो जाने बित्तिकै जाने मातृभूमिको माया लाग्दो रहेछ होइन नि।
धेरै मतलब हुँदैन नि नेपालीमा होइन त।
यो गीतको सबैभन्दा रमाइलो पक्ष नै यही छ होइन। मलाई
हजुर, तपाईँहरूलाई सबैलाई पहिला स्वागत छ है
thank you
Thank you
thank you so much.
so much.
so much.
टिभीमा, दुईजनाकै टिभीमा।
Thank you.
अहिले केसमा व्यस्त हुनुहुन्छ? अहिले त यो गीतको लन्च भयो आज, कस्तो लाग्यो, कस्तो प्रतिक्रियाहरू पाइराख्नु भएको छ?
हामी चाहिँ मिडिया पर्सन भएको भएर अफिस टु होम अनि सुटिङ परेको बेलामा सुटिङमा बिजी हुन्छौँ। यो चाहिँ हामीले बिदाको दिनमा सुटिङ गरेको हो। हामी सबैजनाको बिदा थियो स्याटरडे, त्यो भएको भएर स्याटरडेको टाइममा नै बढी जस्तो सुट गर्छौँ हामी पनि अफिस भएको भएर। पहिला 1-1.5 वर्ष अगाडि चाहिँ म कम्प्लिटली भिडियो सुटिङमा मात्रै बिजी हुन्थेँ। त्यसपछि स्टोरी पनि कम्प्लिट भयो, त्यसपछि म्युजिक भिडियो पनि अलिकति बजारमा चाहिँ अलिक बढी नै बन्न थाल्यो। त्यो भएर सेलेक्टेड काम नै गरौँ भनेर म चाहिँ यता मिडियामा लागेँ। अहिले म एपी वानमा काम गर्छु। त्यो भएको भएर अफिसमा नै बिजी भइन्छ बढी त अहिले। अनि म्युजिक भिडियो अब यस्तै राम्रो राम्रो गीतहरू आयो भने पनि गर्छौँ, त्यही हो।
पक्कै पनि अब सुप्रियाजीले भने जस्तै होइन, प्रायः समय त यही क्यामेरासित नै बित्छ प्रायः। अब म्युजिक भिडियो होस् या आफ्नो चाहिँ काम होइन, एउटा चाहिँ पेसा क्यामेरासित चाहिँ एकदम राम्रो लगाव छ भनौँ न होइन। र विशेष गरी अब आज चाहिँ हामी यो के साह्रो राम्री गीतको रिलिज कार्यक्रममा छौँ र यो गीत तपाईँहरूले नै हेरिसक्नु भएको छ, कस्तो लाग्यो कमेन्ट दिन सक्नुहुन्छ। र यो गीतको कुरा गर्नु पर्दाखेरि हामीले चाहिँ केही साता अघि चाहिँ यो गीतलाई धुलीखेलमा खिचेका थियौँ र आज हेरिसकेपछि निकै आनन्द आयो, जुन हामीले मिहिनेत गरेका थियौँ यहाँदेखि धुलीखेलसम्म पुगेर र देशभरिको त्यो चाहिँ सुटिङमा त्यही त हो नि होइन, उठेरै दिन बित्छ। त्यो मिहिनेतलाई चाहिँ आज भिडियो हेरिसकेपछि निकै रमाइलो भयो र कहिलेकाहीँ भिडियो खेल्छु रहरै रहरमा अलिअलि बाध्यता पनि भइरहेछ अहिले गीतहरू, र अब चाहिँ यसलाई नै पेसा बनाएर चाहिँ अगाडि बढ्ने तयारीमा छु र पक्कै पनि दर्शकहरूले चाहिँ सपोर्ट गरिदिनुहुन्छ होला भन्ने आश राखेको छु मैले चाहिँ।
आज कस्तो प्रतिक्रिया चाहिँ पाउनुभयो हजुरहरूले?
विशेष गरेर अब आज चाहिँ अब सबै साथी सङ्गी नै हो होइन, साथी सङ्गीहरूले पक्कै पनि राम्रै प्रतिक्रिया दिनुहुन्छ, नराम्रो भन्नुहुन्न। र अब चाहिँ दर्शकहरूमा चाहिँ आज गीत पुगेको छ र पुगिसकेपछि अब दर्शकहरूले कस्तो खालको प्रतिक्रिया दिनुहुन्छ, किनकि उहाँहरू मसित अपरिचित हुनुहुन्छ, अपरिचित मान्छेहरूले चाहिँ जे हो त्यही प्रतिक्रिया दिनुहुन्छ, परिचित मान्छेहरूले चाहिँ नराम्रो भन्न सक्नुहुन्न, राम्रै भन्नुहुन्छ, केही कुराहरू कमेन्ट मात्रै दिनुहुन्छ तर नराम्रो भन्न सकिहाल्नुहुन्न होइन। दर्शकहरूले दिएको प्रतिक्रियालाई म राम्रो नराम्रो प्रतिक्रियालाई एकदम सहर्ष स्वीकार्नेछु मनैदेखि।
केही समयपछि हामी त्यो युट्युबमा आएको जुन कमेन्ट्स हुन्छ नि, हामी कमेन्ट पढ्छौँ, त्यसको लागि पनि समय छुट्याउँछौँ।
तर हजुर तिनैजना यस्तो हुन्छ नि, हजुरले पहिला पनि गर्नुभएको छ, हजुरले पनि गर्नुभएको छ है, पहिला गर्नुभएको छ, त्यसमा भन्दा अलिक डिफ्रेन्ट देखिनु भएको छ कि, अलिक क्युट होला, अर्कै होला क्युट देखिनु भएको छ।
हजुर,
पक्कै पनि। र यो प्रसङ्ग चाहिँ मैले बिचमा काटेँ होइन, र मैले चाहिँ जस्तो यो गीतको डाइरेक्टर साहबसित मैले धेरै काम पनि गरिरहेको छु पछिल्लो समय, र उहाँले मलाई अस्ति चाहिँ यो भिडियो तयार भइसकेपछि भन्नुभयो, विकास तिमीले अरू गीतमा चाहिँ प्रायः लिपसिङ चाहिँ त्यति क्लियर दिइरहेको हुँदैन, तर यो गीतमा चाहिँ सिङ्गर जसरी मजाले गीत गाइरहेछौ भनेर भन्नुभयो।
हजुर
र मलाई त्यो भनिसकेपछि के रहेछ त भनेर गीत हेर्ने पनि मन लागेको थियो र युट्युबमा आउँदा सायद मैले फर्स्टमै गीत पनि हेरेको थिएँ र अलिकति लाग्यो मलाई त्यो पनि होइन, किनकि मजा पनि आयो। यो गीत अहिले पनि मलाई चाहिँ याद छ होइन, किनकि प्रायः चाहिँ गीतहरू चाहिँ आर्टिस्टहरूलाई याद हुँदैन, थाहा हुँदैन भन्ने पनि छ, तर मलाई यो गीतको प्रत्येक लाइन याद छ, प्रत्येक सिनमा मैले के गरेको थिएँ होइन। त्यही भएर चाहिँ यो गीत चाहिँ आफ्नो गीत जस्तो लागिरहेछ, अपनत्व चाहिँ फिल भइरहेछ, त्यही भएर चाहिँ।
मलाई चाहिँ चिन्ता लागिरहेको थियो कि यो गीतमा अलिक टेन्सन भइरहेको थियो कि म 10 केजी वेट बढे पछाडि भर्खरै 11 केजी नै 11 केजी वेट बढे पछाडि मैले यो भिडियो गरेको के म 40 केजी 39 40 हुँदाखेरि एकदमै धेरै भिडियो गर्थेँ।
बढिसकेपछि
त्यसपछि मोटाए पछाडि मैले म मोटी देखिन्छु भिडियो नै गर्दिनँ भन्ने सोचेको थिएँ कि, अनि त्यो कन्सेप्ट सुनेपछि सुहाउँछ जस्तो लाग्यो, अनि कस्तो मोटी भनेर रेस्पोन्स आउँछ जस्तो लागेको थियो।
उहाँले एउटा
अनि अस्ति फोटो सेयर गरेको पनि कति मोटी भनेर भनिरहेको थियो त।
सिनमा चाहिँ लेङ्गा लाउनु भएको छ होइन।
हजुर
मैले चाहिँ दौरा सुरुवाल लगाएको छु, त्यो सिनमा चाहिँ उहाँको प्रोपर्टी चाहिँ एकदम क्लियर छ।
हजुर।
हसनजीलाई पनि बोल्न दिउँ अब चाहिँ।
होइन, तपाईँहरूले बोलिराख्नु भएको सबै कुरो होइन।
हजुर
हसनजीलाई म सोध्छु होइन, आज गीत रिलिज भएको छ, हामी त काम गरेका छौँ होइन, कस्तो लाग्यो हाम्रो काम चाहिँ तपाईँलाई चाहिँ?
हजुर हजुर हजुर, अत्यन्तै मलाई एकदमै म सेटिस्फाइड छु गीतदेखि होइन, भिडियो म्युजिक भिडियोदेखि। अब अरूको पनि म एउटा राम्रो भन्नाले लिसनर पनि हो र अर्काको भिडियो पनि राम्रो हेर्ने मान्छे हो कि म होइन, एकदम राम्रो एनालाइसिस गर्छु होइन। यस अर्थमा आफ्नो गीत भनेर भनेको होइन, तर अर्कै मान्छे भएर हेर्दा पनि गीत भिडियो चाहिँ राम्रो बनेको छ होइन, गीत काम राम्रो भएको छ। र तपाईँहरूसँग खेल्नु पाउँदा, मैले पनि काम गर्नु पाउँदाखेरि होइन एकदमै खुसी पनि छु म आज।
तपाईँ विदेशमा बस्नुहुन्छ है, विदेशमा बस्ने भएर हो कि हुन्छ नि देशको माया त्यति धेरै लागेर
हजुर हजुर
उहाँ चाहिँ
त्यस्तो टाइपको
हजुर, सही भन्नुभयो तपाईँले है। अब नेपालमा हुँदाखेरि त्यस्तै यस्तै हो होइन, तर जो विदेश गयो जाने बित्तिकै जाने मातृभूमिको माया लाग्दो रहेछ होइन, नेपाली कुराहरू नै हेरिँदो रहेछ कि त्यहाँ पुगेपछि होइन।
धेरै मतलब हुँदैन नि नेपालीमा।
अनि धेरै अब भन्नाले आफ्नै अब कन्ट्रीको माया लाग्ने, के भइरहेछ, संस्कार कला संस्कृति सबै सम्पूर्ण कुराहरूको माया लाग्ने हुँदो रहेछ। त्यही भएर मलाई पनि मनमा थियो एउटा गीत बनाउँछु भनेर होइन। इभेन्चुअली म यहाँ आएँ नेपाल, अनि त्यस पछाडि सबै छुट्टी मैले अरूले कसरी बिताए थाहा छैन, इन्जोय गरेँ होला, तर मैले चाहिँ पुरा काममै गीतहरू होइन, गीतहरूमा मैले चाहिँ गीत सङ्गीतमै बिताइरहेको छु भनौँ।
गीत सङ्गीतमै
अब यसलाई कन्टिन्यू दिनुहुन्छ कि अब यतिकै एउटा गीत?
हजुर हजुर, म कन्टिन्युटी म यसलाई दिन्छु, किनभने मैले जहाँ बस्छु म त्यो कन्ट्रीमा मैले आइडल जितेको छु होइन, त्यहाँ जस अन्तर्राष्ट्रिय कलाकार मञ्चले गर्नुभएको आइडलमा मैले जितेको छु। त्यही भएर मलाई गर्दिनँ भन्दा पनि धर छैन क्या, मलाई किन गर्दैनौ त्यहाँको अब स्थानीय कार्यक्रमहरूमा होइन, त्यहाँ लोकल प्रोग्रामहरूमा म जानैपर्छ, अनि खोइ त तिम्रो कामहरू नयाँ भन्छ। मलाई 2 वर्ष चाहिँ म एकदमै गाह्रो भएको थियो मलाई त्यो क्वेसन्सको सामना गर्दा गर्दा क्या, त्यो क्वेसनको सामना गर्दा। अनि पछिल्लोचोटि चाहिँ आएर एउटा दिएँ, अब 2 वर्ष एक डेढ एक वर्षसम्मको लागि चाहिँ म यो गीतहरूमै गर्छु। अनि त्यस पछाडि अरू प्रोजेक्टहरूको लागि पनि सोध्छु होइन, अब थुप्रै छ कामहरू गरिरहेको छु, अब भोलि पनि रेकर्डिङ छ छन चाहिँ, अब त्यसलाई एकैचोटि त पोसिबल हुँदैन होइन, निकै कति दिन लाग्यो, 2 हप्ता लाग्यो हाम्रो यस काम गर्नलाई होइन, 2 विक्स लाग्यो टोटल्ली।
पक्कै पनि।
त्यही भएर अब अरू कामको लागि फेरि अब टाइमहरू म्यानेजमेन्ट गरेर फेरि गर्छु, कन्टिन्युटी दिन्छु म।
म एउटा क्वेसन सोध्न चाहेँ है, ठ्याक्कै तपाईँको जीवनमा तपाईँको बुढीलाई कसैले अर्कैले नजर लगाएको भए चाहिँ के गर्नुहुन्थ्यो?
हस्, डेफिनेटली उहाँ जस्तै गर्थेँ होला म। हजुर
होइन त,
यो गीतको सबैभन्दा रमाइलो पक्ष नै यही छ होइन। मलाई चाहिँ गीत हेरिसकेपछि हेरुन्जेल
हजुर, त्यो लास्टमा चाहिँ हुन्छ नि यस्तो।
हजुर हजुर, मैले गर्नुभएको छ,
मलाई चाहिँ, किनकि यो लास्टको कन्सेप्ट चाहिँ मलाई उहीँ पुगेपछि मात्र थाहा भएको थियो खासमा चाहिँ।
तर कन्सेप्ट राम्रो गर्नु
अनि धेरै अनि तपाईँको चाहिँ गीत हेरिसकेपछि हेरुन्जेल जुन अडियोले बाँधेको छ, भिडियोले बाँधेको छ, र हेरिसकेपछि त्यो बिचको त्यो जुन तपाईँले भनेको त्यो सिक्वेन्स छ होइन, एउटा चाहिँ सँगै पल्टनका दुई साथी लाउरे चाहिँ एउटा साथी अगाडि गाउँ आएको छ होइन, मेलामा चाहिँ अब उहाँ चाहिँ सुन्दरी भेटिनु भयो भनेपछि अब मैले चाहिँ उहाँको तारिफ गरिरहेको छु गीतभरि
लाउरे हो,
हजुर
चाहिँ। अब उहाँले चाहिँ जारी तिर्नलाई चाहिँ प्रस्ताव गर्नुहुन्छ, म जारी तिर्न पनि तयार हुन्छु, र अन्तमा चाहिँ उहाँको एन्ट्री हुन्छ उहाँको श्रीमती हुँदाखेरि। त्यही चिज चाहिँ भिडियोको सबसे रमाइलो पक्ष छ होइन, किनकि अडियन्सको लागि चाहिँ गीत बनाउने हो र अडियन्सले चाहिँ त्यो चिजलाई चाहिँ पक्कै पनि रमाइलोसित लिनुहुनेछ र सकारात्मक हिसाबले लिनुहुनेछ भन्ने आशा राखेको छु।
हजुर, त्यो लास्टमा त्यो हुन्छ नि यस्तो क्युट देखिनु भएको छ यस्तो भनेको, अनि हजुरले के अरे म त मेरो बुढा हो भन्ने टाइपले त्यो हक जमाएको टाइपले देखाउनु भएको छ नि त लास्टमा, त्यो चाहिँ यस्तो त्यही भाग नै यस्तो विशेष झन् यस्तो क्युट टाइपको छ क्या,
हजुर हजुर,
मलाई पनि अत्यन्तै मन परेको।
कस्तो लाग्यो किन तपाईँलाई?
लाग्यो। त्यसको मेन पार्ट पनि त्यही हो, त्यो क्लाइमेक्स सिन हो। त्यसैले नै त्यो भिडियोको थिमहरू बुझाएको छ कि त्यो भएको भएर राम्रो छ, क्लियर भयो नि त। तपाईँहरू सबै हेर्नेलाई के रहेछ कन्सेप्ट भनेर कन्फ्युज छैन, त्यसैले क्लियर गर्दा छ।
मैले दाइलाई सोध्न चाहेँ है, तपाईँले यो गीत गाउँदाखेरि अनि गाएको लेख्नेमा दाइलाई चाहिँ सोध्नु भयो कि भएन, मतलब यो जारी तिर्ने प्रचलन अझै पनि छ र?
हस् प्लिज। हजुर हजुर, होइन यो कुनै ठाउँमा होला अहिले पनि होइन, किनभने चाहिँ नि हामी पनि यही धरातलको मान्छे, यही संस्कृतिको मान्छे, यो संस्कार मान्ने मान्छे, त्यही भएर डेफिनेटली यो हामी हाम्रोभन्दा अघिल्लो पुस्ताहरूसम्मले त गर्नुभएको थियो होइन।
पक्कै पनि यस्तो खासमा चाहिँ के भन्छ उहाँको चाहिँ कुरा काटेँ मैले, खासमा गीत सङ्गीत अहिले चाहिँ के छ भन्ने मात्रै गीत सङ्गीत देखाउनुपर्छ भन्ने छैन होइन। पहिला के थियो हाम्रा चाहिँ हामीलाई त थाहा छैन होइन, र हाम्रा चाहिँ सम्पत्तिहरूलाई चाहिँ कसरी थाहा हुन्छ होइन, त्यो गीतको माध्यमबाट थाहा हुने हो होइन।
त्यो हिस्ट्री पनि हो, एउटा इतिहास पनि
पहिला चाहिँ यस्तो प्रथा थियो, मेलामा चाहिँ हामीले चाहिँ केही वर्ष अगाडि मात्र पनि फिल्महरू हेरेका थियौँ त्यस्तो स्टोरीमा होइन।
हो।
संस्कृति भनेको नै पुरानो चिज भनेको नै एउटा चाहिँ रमाइलो पक्ष हो होइन। त्यसलाई चाहिँ हामीले चाहिँ फेरि त्यो चिजलाई चाहिँ ल्याएर होइन कि त्यो पुरानो चिजमा चाहिँ इन्जोय गर्नुपर्छ, रमाइलो लिनुपर्छ होइन भन्ने चाहिँ मलाई लाग्छ।
राइट।
अघि नै भनेको थिएँ नि त मैले, भित्र नै भनेको थिएँ, मौलिकता बिकिरहेको छ अहिले पछिल्लो समय भनेर। त्यो भएको भएर पनि उहाँले त्यो वर्डलाई क्याच गर्नुभयो होला।
यसले नेगेटिभ पोजिटिभ के भाइब दिएको जस्तो लाग्छ?
खास यो त्यस्तो
त्यस्तो होइन, गीत सङ्गीत त एउटा चाहिँ सुन्न रमाइलो चाहिँ लिनको लागि हो र केही कुराहरूलाई
लागि हो।
इन्टरटेनमेन्टको लागि मात्रै हो,
चाहिँ ज्ञान पनि एउटा चाहिँ बुझाउन मान्छेलाई चाहिँ
तर विशेष गरी एउटा कुरा हाम्रो समसामयिक जीवनहरूमा घट्ने घटनाहरू हो नि त यी कुराहरू भनेको त होइन।
यी यस्तै घटनाहरू हुन् होइन।
राम्री मान्छेलाई देख्यो भने अभियसली मन पराइन्छ, जसले पनि अहिले पनि मन पराइन्छ, मै मन पराउँछु होइन,
अहिले पनि तपाईँको जारी प्रथा नरहे पनि तपाईँ जारी चाहिँ लिने र दिने चाहिँ छ अझै पनि होइन। किनकि तपाईँको दोस्रो विवाह भनेको नै जारी विवाह हो होइन। दोस्रो विवाह किनकि मन मिलेपछि चाहिँ सबै हुन्छ भन्ने चाहिँ छ।
सबै हुन्छ।
र त्यो चिजलाई चाहिँ नेगेटिभ पोजिटिभ होइन, सन्देश र यो विकृति भन्दा पनि एउटा चाहिँ गीत सङ्गीत भनेको सुन्दा चाहिँ आनन्द लिने, कानलाई चाहिँ शीतल हुने र भिडियो भनेको हेर्दालाई चाहिँ आँखालाई चाहिँ शीतल हुने चिज हो।
रमाइलो लाग्ने।
र हामीले त्यति नै मात्रै सोच्नुपर्छ, त्यहाँभन्दा धेरै सोच्नु पनि हुँदैन गीत सङ्गीत।
हजुरले हुन्छ नि अघि नै भन्नुभएको थियो नि मलाई यो पुरै गीतको हरेक पार्टहरू याद छ मतलब ऊ भनेर, त्यसैले होइन गायक पनि हुनुहुन्छ, मोडेलहरू पनि हुनुहुन्छ, सबैले गीत गाइदिनु हुन अनुरोध गर्दछु है।
कुन पार्ट गाउनु?
हल्का हल्का काटेर। तपाईँ केटाको पार्ट गाउनु, म केटीको पार्ट गाउँछु।
मेरो त स्वर साह्रै नराम्रो छ।
हस्, तपाईँ र म केटाको पार्ट ल। म पनि क्यामेरा देखेपछि साह्रो डर लाग्छ क्या, गीत गाउन आँटेको पनि आउँछ हेर्नुहोस्।
ल 1 2 के साह्रो राम्री देखेको ढुङ्ग्री र मुन्द्रीमा, साह्रो राम्री देखेको ढुङ्ग्री र मुन्द्रीमा, आँखै पो लाग्ने हो कि गाँठे पहिलो भेटैमा, आँखै पो लाग्ने हो कि गाँठे पहिलो भेटैमा।
3 गो। के साह्रो राम्री देखेको ढुङ्ग्री र मुन्द्रीमा, के साह्रो राम्री देखेको ढुङ्ग्री र मुन्द्रीमा, आँखै पो लाग्ने हो कि गाँठे पहिलो भेटैमा, आँखै पो लाग्ने हो कि गाँठे पहिलो भेटैमा। यो छ नि त हाम्रो त
आँखैमा लाउनु पर्दैन गाउँकी छोरीमा, आँखैमा लाउनु पर्दैन गाउँकी छोरीमा, जारी पो तिर्नु पर्ला नि तिमीले पैसा छ गोजीमा।
हुँदैन छोरीमा। जारी छ।
यस्तो दामी हुन्छ नि ठ्याक्कै यस्तो
नाइस नाइस।
विश्वास गर्छु यो कुरा मनैमा राखौला, विश्वास जुनी सँगसँगै काटौँला।
यो कुरा मनैमा राखौला, भगवान भाकी यही जुनी सँगसँगै काटौला, कर्ममा भए जोबन तिमीलाई बन्दाकी,
जोस एकदम मजा लाग्छ यो गीत गाउँदा मलाई चाहिँ है।
नभए अर्को जुनीमा सँगसँगै हुन्छु नि।
नभए अर्को जुनीमा तिम्रो नै हुन्छु नि।
गीत सुन्ने बित्तिकै पनि हुन्छ नि मिठो टाइपको, मनबाटै मिठो टाइपको हुन्छ नि, यस्तो आनन्द टाइपको छ है।
हजुर,
कति चाँडै सिद्धियो भन्ने नै थाहा भएन कि त्यो अघि नै
ओ ओ
हजुर,
भेट्दाखेरि पनि।
त्यो फिल हुन्छ।
मलाई पनि त्यस्तै फिल भएको थियो है,
भाकाको हिसाबले
ओ छिट्टै सकिए जस्तो
आफ्नो त त्यस्तो भन्न नहुने होला आफ्नै, तर मलाई त्यस्तै
हजुर
लाग्थ्यो।
फिल भयो।
त्यो भाकाको हिसाबले यो पूर्वेली लयलाई भरिपूर्ण
हजुर, यो पूर्वेली नै लय हो होइन,
एउटा चाहिँ
पूर्वमा यस्ता किसिमको घटनाहरू पनि बढी नै हुन्छ।
पूर्वेली बेसिकली हजुर हो,
पूर्वमा र चाहिँ अब उहाँ चाहिँ पूर्वेली गीत गाउने मान्छे, म चाहिँ एकदम फेरि सुदूरपश्चिमको मान्छे, म कैलालीको मान्छे होइन।
सुदूर पश्चिमको मान्छे हेर्नुहोस्,
र यो चिज हामीले त्यहाँ सुटिङ हुँदाहुँदै पनि चाहिँ कुरा गऱ्यौँ होइन। एउटा सुदूरपश्चिमको मोडल होइन, पूर्वेली पुरै टिपिकल पूर्वेली गाना,
सुदूर पूर्वको गाना, फेरि अल टिम सबै पूर्वको।
सबै पूर्वको होइन।
अब हजुर मात्रै हुनुहुन्छ।
अब डाइरेक्टर पनि पूर्वको, उहाँ पनि पूर्वकै होइन, सबै, म मात्रै एकजना पश्चिमको।
यो अघि हाम्रो डाइरेक्टर सरले भन्नु पनि एउटा चाहिँ एउटा माला जोड्ने माला हो यो गीत सङ्गीत भनेको चाहिँ, त्यही भएर होइन, त्यही भएर हामी पूर्व र पश्चिमको मान्छे कति मजाले काम गऱ्यौँ, खुसी लाग्यो आज यहाँहरू सामु पनि उपस्थित हुने यही गीतको कारणले गर्दाखेरि भेटघाट भयो होइन।
पक्कै पनि गीत सङ्गीत भनेको जोड्ने माला हो होइन। गीत सङ्गीतको कारणले भेटघाट भयो हाम्रो है।
मैले साँच्चै सोध्न बिर्सेँ, हजुर दुईजना पत्रकार हुनुहुन्छ है, यो फिल्डमै हुँदाखेरि कहिले एकअर्कासँग भेट भएको थियो कि थिएन, चिनजान भएको?
हजुर, हामीले काममै 6 महिना गऱ्यौँ, तर च्यानल छुट्टै भए पनि म्यानेजमेन्ट एउटै थियो।
हामीले त काम पनि गरिसकेका छौँ,
उहाँ फेरि मेरो चाहिँ एउटा फरक कुरा चाहिँ के छ भने म इन्टरटेनमेन्ट फिल्डमा काम गर्छु, भिडियोहरू गर्छु, तर काम चाहिँ म कम्प्लिटली न्युजमा गर्छु।
हामीले भिडियो पनि गऱ्यौँ नि।
म न्युज कास्टर हो।
अनि अर्को चाहिँ म यता विकासजीसँग हुँदा पनि उहाँले चाहिँ रमाइलो टिभीमा काम गर्नुहुन्थ्यो, गीत सङ्गीत मुभीकै उमा गर्नुहुन्थ्यो। मैले चाहिँ एक्सन स्पोर्ट्समा गर्थेँ, स्पोर्ट्स प्रोग्रामहरू हेर्थेँ।
र हामीले एउटा भिडियो चाहिँ सँगै पनि गरेका थियौँ, पहिलो भेट भन्ने,
पहिले पनि गरेका छौँ हामीले।
हजुर, पहिल्यै भेटेको हो त्यो पनि।
पहिलो भेट त्यो गीत पहिलो भेट।
पहिलो भेट एउटा गरेछौँ हामीले।
हामी अन्तमा छौँ, आफ्नो दर्शकलाई के भन्न चाहनुहुन्छ हजुरले?
दर्शकहरूलाई अब पहिलो हाम्रो अपेक्षा त अब के साह्रो राम्रीकै लागि छौँ यहाँ होइन। के साह्रो राम्री चाहिँ हेरिदिनु होला, सेयर गरिदिनु होला, लाइक कमेन्ट पोजिटिभ या नेगेटिभ तपाईँहरूलाई जे कमेन्ट गर्न मन लाग्छ त्यो तपाईँहरूको स्वतन्त्रता हो भन्न चाहन्छु। मन पर्यो भने सेयर गरिदिनु होला। अनि गीत सङ्गीतहरू, नेपाली गीत सङ्गीतहरू अहिले राम्रो राम्रो पनि आइरहेछ, हेर्ने बानी गर्नुहोस् फुर्सदमा र इन्टरटेनमेन्ट भरपुर लिनुहोस्।
पक्कै पनि सम्पूर्ण दर्शकहरूलाई मेरो चाहिँ एकदमै धन्यवाद छ, यतिन्जेल चाहिँ यो अन्तर्वार्ता हेरिदिनु भयो। र अघि चाहिँ हामीले गीत सङ्गीतको कुरा गर्दाखेरि अब हामी आज स्पेसली यही गीतको विषयमा छौँ। के साह्रो राम्री गीत चाहिँ रिलिज भएको छ आज। तपाईँले ओएसआर डिजिटलको युट्युब च्यानलमा गएर सर्च गरेर पनि त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। मन पर्यो भनेपछि तपाईँले पक्कै पनि सेयर गर्नुहुन्छ, मलाई थाहा छ। र मन परेन भने पनि तपाईँले यो चिजलाई चाहिँ यहाँ यो भएन, यहाँ यो भएन भनेर कमेन्ट गर्न सक्नुहुन्छ, किनकि गीत सङ्गीत हिजोसम्म हामीसँग थियो यो, र आज तपाईँको भएको छ। गीत सङ्गीत तपाईँको पनि हो र हाम्रो पनि हो। त्यसैले चाहिँ गीत सङ्गीतको विषयमा चाहिँ कमेन्ट गर्न, गीत सङ्गीतलाई प्रोत्साहन गर्न चाहिँ नहिचकिचाइदिनु होला। धन्यवाद।
हजुर, उहाँले भने जस्तै होइन, अब हामीले एउटा नयाँ गीत, मेरो छुट्टी पुरै छुट्टी नै मैले सकेँ भनेको मतलब यत्रो पारखी हो सङ्गीतको मान्छे होइन म, त्यही भएर सङ्गीतलाई माया गरिदिउँ होला। हामीले भर्खरै अब आज रिलिज भयो के साह्रो राम्रो देखेको होइन, यो मेरो फर्स्ट भनौँ न डेब्यू जस्तै हो, भिडियो चाहिँ गरेको छु। ओएसआर डिजिटलमा उहाँले भन्नुभयो होइन, जस्ट अपलोड भएको छ, हेरिदिनु होला, प्रतिक्रिया दिनु होला होइन। नयाँ मान्छे हो, गल्ती भयो भने माफ गरिदिनु होला। फेरि पनि आउने दिनहरूमा राम्रो राम्रो कामहरू गर्नेछु।